म हजुरहरूसमक्ष एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आजको भिडियोको शीर्षक रहेको छ उद्देश्य विस्तार र विधेय विस्तार का साथसाथै यसमा हामी उद्देश्य र विधेयकोलाई पनि टुक्रा पारेर हेर्नेछौँ, अर्थात् यसका बारेमा पनि जान्नेछौँ। साथसाथै यो उद्देश्य विस्तार र विधेय विस्तार चाहिँ कक्षा 11 र 12 का परीक्षाका लागि चाहिँ अति नै महत्त्वपूर्ण हुनेछ, जसमा हामी उदाहरणसहित त्यसको बारेमा जान्नेछौँ। ल त ढिला नगरी सुरु गरौँ है त। हेर्नुस् त, यहाँ सामान्य परिचयबाट सुरु गरिएको छ। अब हामीले के बुझ्नुपर्छ भन्दाखेरि उद्देश्य भनेको के हो हैन, विधेय भनेको के हो त, त्यसबाट बुझ्नुपर्छ। अनि मात्रै उद्देश्यको विस्तार र विधेय विस्तार हामीले जान्दछौँ। यसमा हेर्नुहोस् त, उद्देश्य भनेको कर्ता हो। कर्तामा नाम वा सर्वनाम पर्दछन्। नाम वा सर्वनाम चाहिँ कर्ता हुन्छन् भाइ बहिनीहरू। यसमा वाक्यमा धेरै नाम वा सर्वनाम पनि आउन सक्छन् कहिलेकाहीँ। त्यति बेला हामीले के झुकिन्छौँ भन्दाखेरि कुन चाहिँ कर्ता हो त भन्ने झुकिन्छौँ। त्यसका लागि वाक्यमा जसले काम गर्न आएको छ त्यो नाम वा सर्वनाम नै उद्देश्य हुन्छ भनेर बुझ्नुपर्ने हुन्छ। जस्तै यहाँ उदाहरणमा हेर्नुहोस् त, सीताकी छोरी गीता झोला बोकेर विद्यालय जान्छे। अब हामीले यहाँ बुझौँ, यहाँ धेरै नामहरू आएको छ। यहाँ सीता हो, छोरी, गीता, या तीनवटा नामहरू आएको छ, हो किन? अब यो तीनवटा नामहरूमा कुन चाहिँ कर्ता हो अथवा कुन चाहिँ उद्देश्य हो भनेर कसरी छुट्याउने त भन्ने कुरा जान्नुपर्छ। त्यसका लागि अब हामी यहाँ उदाहरणसहित हेर्नेछौँ। सीताकी छोरी अनि गीता। हेर्नुहोस् त, यो गीता को हो त भन्दाखेरि सीताकी छोरी हो, जो चाहिँ झोला बोकेर विद्यालय जान्छ। भनेपछि विद्यालय चाहिँ झोला बोकेर जाने काम कसले गरेको छ हो? यस वाक्यमा चाहिँ काम कसले गरेको छ भन्दाखेरि सीताकी छोरीले गरेको छ। भनेपछि हेर्नुहोस् त, गीता। हेर्नुहोस् है, यो गीता चाहिँ के भयो भन्दाखेरि उद्देश्य भयो। उद्देश्य भनेको के हो त? कर्ता भयो। कसरी भयो हेर्नुहोस् है, सीताकी छोरी गीता झोला बोकेर विद्यालय जान्छ भनेपछि विद्यालय जाने काम, झोला बोकेर विद्यालय जाने काम चाहिँ कसले गरेको छ भन्दाखेरि गीताले गरेको छ। भनेपछि गीता चाहिँ को हुन्छ? उद्देश्य अथवा कर्ता हुन्छ। त्यस कारणले गर्दाखेरि अब हेर्नुहोस् त, यहाँ वाक्य टुङ्गिएको छ नि, जान्छे भनेर जुन क्रियापद आएको छ, जसलाई हामी विधेय पनि भन्छौँ, यो चाहिँ जान्छे क्रियापद अथवा विधेय हो। गीता उद्देश्य अथवा कर्ता हो भने जान्छे चाहिँ विधेय अथवा क्रियापद हो। बुझ्नुभयो नि? अब विधेय भनेको के हो हेर्नुहोस् त, यहाँ अब दिएको छ विधेय भनेको क्रियापद हो भनेको चाहिँ जुन अब यहाँ जान्छे भनेर अघि हामीले भन्यो नि, यो जान्छे भन्ने जुन पद छ त्यो चाहिँ विधेय अर्थात् क्रियापद हो। अब अर्को एउटा उदाहरण हेर्नुहोस् त, यहाँ हरि विद्यालय जान्छ भन्ने जुन वाक्य छ, अब यसमा चाहिँ अब तपाईँहरूले बुझिसक्नुभयो हरि को हो, हो अनि जान्छ को हो अथवा के हो। हरि भनेको उद्देश्य हो, विद्यालय जाने काम हरिले गरेको छ। अनि जान्छ भनेर क्रियापद चाहिँ के छ, जान्छ भन्ने क्रियापद रहेको छ। भनेपछि हरि उद्देश्य, जान्छ विधेय हुन्छ। बुझ्नुभयो नि? यसरी अब हामी उद्देश्य र विधेय जानिसके पछाडि उद्देश्य विस्तार र विधेय विस्तारको बारेमा जान्नेछौँ। यहाँ हेर्नुहोस् त, यहाँ उद्देश्य र विधेयकोलाई पनि छोटकरीमा यहाँ अर्को उदाहरणबाट पनि प्रस्तुत गर्न खोजिएको छ। उद्देश्य यहाँ छोरी र हरि र विधेय चाहिँ जान्छ, जान्छे अथवा जान्छ भनेर आएको छ। भनेपछि कसरी हुन्छ अब हामी यो तलको वाक्यबाट हेरौँ है त। मेरी प्यारी छोरी रमाई रमाई झोला बोकेर विद्यालय जान्छे भनेर कति लामो वाक्य बनाएको छ। यहाँ लामो वाक्य आउने बित्तिकै हामी झुकिहाल्छौँ, हामीलाई अप्ठ्यारो लागेको महसुस हुन्छ। त्यो नहोस् भनेर मैले लामो वाक्यको निर्माण गरेर बुझाउने प्रयास गरेको छु है त। जति लामो वाक्य आए पनि त्यो वाक्यमा काम गर्ने एउटा कर्ता हुन्छ, त्यो कर्ता नै उद्देश्य हो भन्ने बुझ्नुपर्छ। बुझ्नुभयो नि? जस्तै यहाँ हेर्नुहोस् त, झोला बोकेर विद्यालय जाने काम कसले गरेको छ त्यही पत्ता लगाउनु पर्यो। भनेपछि मेरी प्यारी छोरी भनेको छ नि, मेरी प्यारी छोरी भनेपछि छोरी, छोरी चाहिँ झोला बोकेर रमाई रमाई विद्यालय जाने गरेको रहेछ भनेपछि हेर्नु त, यो छोरी भन्ने छ जुन छ नि, यो चाहिँ उद्देश्य भयो। अघि यहाँ छोरी भनेको थियो कि त नि, हो, रमाई रमाई झोला बोकेर विद्यालय जान्छे भनेपछि लास्टमा जान्छे भनेर छ चाहिँ क्रियापद हो। हेर्नुहोस् त, यहाँ विधेय भनेको जान्छे भयो। अर्को वाक्यमा हेर्नुहोस् त, सीताको छोरो हरि झोला बोकेर विद्यालय जान्छ। अब हेर्नु त, सीताको छोरो हरि, अब यहाँ अघि त्यहाँ छोरी मात्र भनेको थियो नि, अब सीताको छोरो हरि को त भन्दाखेरि हरि, हरि चाहिँ जान्छ भन्ने बुझ्यो नि। त्यस कारणले गर्दा हरि उद्देश्य भयो भने अन्तिमको यो जान्छ क्रियापद चाहिँ के हुन्छ? विधेय हुन्छ। यसरी बुझ्नुभयो। ल अब हामी अर्को स्लाइडमा पनि लागिहालौँ है त। अब हामी उद्देश्य विस्तार र विधेय विस्तारको बारेमा छलफल गर्नेछौँ। भाइ बहिनीहरू, हजुरलाई काहीँ कतै अल्मलिरहनु भएको छ भने कृपया तल कमेन्टमा लेखी पठाउनुहोला। म त्यसको उत्तर लेखेर, त्यसको जवाफ लेखेर हजुरहरूको जुन त्यो अल्मलाइ छ त्यसलाई मेट्ने प्रयास गर्नेछु। बुझ्नुभयो नि? ल अब हामी उद्देश्य विस्तार भनेको के हो त्योतर्फ लागौँ है त। उद्देश्य भन्दा अगाडि प्रयोग भएका शब्दहरू नै उद्देश्य विस्तार हुन्। हेर्नुहोस् त भाइ बहिनी, कति सजिलो छ। अघि हामीले उद्देश्य जुन पत्ता लगायौँ नि, त्योभन्दा अगाडिका जति पनि शब्दहरू आउँछन् अथवा जति पनि पदहरू आउँछन् ती शब्द वा पदहरू चाहिँ के हुन् त भन्दाखेरि उद्देश्य विस्तार हुन्छ भने विधेयभन्दा अगाडि जति पनि शब्दहरू आउँछ त्यो चाहिँ विधेय विस्तार हुन्छ है। हेर्नुहोस् त, विधेयभन्दा अगाडि प्रयोग भएका शब्द नै विधेय विस्तार हुन् भनेर भनेको छ। अब हामी यसलाई उदाहरणसहित पनि हेर्नेछौँ। ल हेर्नुहोस्, उद्देश्य विस्तार र विधेय विस्तारलाई जानौँ। यो पहिलो वाक्यबाट सुरु गरौँ। हेर्नुहोस् त, मेरी प्यारी छोरी रमाई रमाई झोला बोकेर विद्यालय जान्छे भनेको छ नि। अघि हामीले अघिको स्लाइडमा के हेरेका थियौँ भन्दाखेरि छोरी भनेको उद्देश्य हो अनि जान्छे भनेको विधेय हो भनेर बुझेका थियौँ, हो कि होइन? अब अघि सम्झिनुहोस् त, विधेय उद्देश्य विस्तार भनेको के थियो? हो, उद्देश्य भन्दा अगाडि जति पनि शब्दहरू आउँछन् ती चाहिँ उद्देश्य विस्तार हुन्छन् अनि विधेय भन्दा अगाडि जति पनि शब्दहरू आउँछन् त्यो चाहिँ विधेय विस्तार हुन्छन् भनेर भनेको थियो, हो कि होइन? अब हेर्नुहोस्, उद्देश्य भनेको कुन हो? यहाँ उद्देश्य भनेको कुन हो? छोरी। यो छोरी उद्देश्य हो कि होइन? अब यो छोरी भन्दा अगाडि जति पनि शब्दहरू आओस् त्यो सबै उद्देश्य विस्तार हुन्छ। जस्तै मेरी प्यारी भन्ने आएको छ यहाँ, मेरी सुन्दर प्यारी भने पनि सुन्दर पनि यही उद्देश्य विस्तारभित्रै पर्थ्यो, बुझ्नुभयो नि? अब यहाँ चाहिँ मेरी प्यारी भनेर आएको भएर है मेरी प्यारी चाहिँ के हो? उद्देश्य विस्तार हो। सजिलो छ है भाइ बहिनीहरू बुझ्नको लागि। ल बुझिरहनु भएको छ नि? अब हेर्नुहोस् त, विधेय विस्तारतर्फ जाउँ। विधेय भन्ने बित्तिकै लास्टको क्रियापद हो भनेर अघि हामीले हेरेका थियौँ। यो जान्छे भन्ने विधेय भएपछि जान्छे भन्दा अगाडि हेर्नुहोस् त है, यहाँ एरोलेबाट पनि प्रस्तुत गरिएको छ नि, यहाँ रमाई रमाई झोला बोकेर विद्यालय भन्ने जुन शब्द पदहरू आएको छ नि, यो सबै चाहिँ के हो त? विधेय विस्तार हो। विधेयको चाहिँ विस्तारको लागि आएको छ है। रमाई रमाई झोला बोकेर विद्यालयसम्म चाहिँ विधेय विस्तार, यो विधेयको विस्तार यो कर्ताभन्दा पछाडिसम्मकोलाई जोड्नुपर्छ है। अब अर्को उदाहरण हेर्नुहोस् त, यहाँ तल यो एरोबाट पनि प्रस्तुत गरिएको छ। हेर्नुहोस् त, हरिभन्दा अगाडिसम्म है, सीताको छोरो भनेको छ नि, सीताको छोरो उद्देश्य विस्तार, अनि झोला बोकेर विद्यालय यो जान्छ भन्दा अगाडिसम्म चाहिँ के छ त? झोला बोकेर विद्यालयसम्म छ नि, त्यो चाहिँ विधेय विस्तार। विधेयको विस्तार झोला बोकेर विद्यालयसम्म हो भने उद्देश्य विस्तार चाहिँ हरि भन्दा नामभन्दा अगाडि जति पनि आउँछन् त्यो चाहिँ उद्देश्य विस्तार हुन्छ। बुझ्नुभयो नि? ल अब हामी अर्को स्लाइडमा पनि लागिहालौँ है त। परीक्षामा सोध्न सक्ने केही सम्भावित प्रश्नहरूको बारेमा अब हामी छलफल गर्नेछौँ। परीक्षामा यस किसिमले प्रश्नहरू सोध्ने गर्दछ। तलका गद्यांशबाट दुईवटा उद्देश्य र दुईवटा विधेय पत्ता लगाउनु पर्यो। त्यसपछि दुईवटा उद्देश्य विस्तार र विधेय विस्तार पद पहिचान गरी लेख्नुहोस् भनेको छ। त्यसका लागि हामीले सरसर्ती तलको गद्यांश पढ्नुपर्ने हुन्छ। भाइ बहिनीहरू, गद्यांशमा प्रयोग भएका वाक्य जति पनि लामा आउन सक्छन्, तर जति लामा आए पनि हामीले अल्मलिनु हुँदैन। जति लामो आए पनि त्यसमा एउटै कर्ता हुन्छ भन्ने कुरा बुझ्नुपर्छ। बुझ्नुभयो नि? जस्तै तल हेर्नुहोस् त, प्रतिभाशाली त्यहाँ भनेको छ नि, प्रतिभाशाली रमा नियमित विद्यालय जान्छे भनेर जुन वाक्य आएको छ, यो वाक्यमा चाहिँ कसले काम गर्न आएको छ भन्ने कुरा हेर्नुपर्छ। हेर्नुहोस् त यहाँ, प्रतिभाशाली रमा नियमित रूपले विद्यालय जान्छे भनेको छ कि छैन? नियमित विद्यालय जान्छे, को जान्छे? रमा। हेर्नुहोस् त, यो रमा चाहिँ को हो त? उद्देश्य हो भने जान्छे चाहिँ के हो? विधेय हो। हो कि होइन? अर्को वाक्य हेर्नुहोस् त, पढाइका साथै खेलकुदमा पनि रुचि राख्छे भनेपछि यो राख्छे मात्रै आएको छ त्यसमा, त्यस कारणले गर्दाखेरि हामीले यो राख्छे भनेर विधेयमा राखे पनि हुन्छ है, यसमा कर्ता चाहिँ छैन। अर्को हेर्नुहोस् त, हिजो गुरुले पुरस्कार पनि दिनुभयो भनेपछि यो वाक्यमा चाहिँ पुरस्कार दिने काम कसले गरेको छ भन्दाखेरि गुरुले, गुरु चाहिँ के भयो? उद्देश्य भयो भने दिनुभयो भन्ने चाहिँ विधेय हुन्छ। हेर्नुहोस् त, गुरु उद्देश्य र दिनुभयो भन्ने चाहिँ विधेय हुन्छ। अर्को साथीहरूले पनि उसको तारिफ गरे भने तारिफहरू गर्ने काम कसले गरे भन्दाखेरि साथीहरूले अनि गरे हो, उद्देश्य साथीहरू र गरे के भयो? विधेय भयो। यहाँ दुई दुईवटा भनेर दुई दुईवटा मात्रै यसरी टिप्नुपर्छ, बुझ्नुभयो नि? अब हामी विस्तारतर्फ लागौँ। अब उद्देश्य पत्ता लगाइसके पछाडि यो उद्देश्य भनेको रमा भन्ने पत्ता लगाइसके पछाडि विस्तार भनेको रमा भन्दा अगाडि जति पनि पदहरू आउँछन् ती चाहिँ उद्देश्य विस्तार हुन् भनेको थियो नि। हेर्नुहोस् त यहाँ को आएको छ? प्रतिभाशाली भन्ने पद आएको छ भनेपछि यो प्रतिभाशाली चाहिँ के भयो? उद्देश्य विस्तार भयो भने यसको विधेय विस्तार, विधेय भनेको जान्छे हो भने हेर्नुहोस् त रमा भन्दा पछाडि के के छ है? नियमित विद्यालय भन्ने जुन पद छ नि त्यो चाहिँ के भयो? विधेय विस्तार भयो, हो कि होइन? त्यसपछि अर्को वाक्यमा हेर्ने हो भने हेर्नुहोस् त यो हिजोको राखेको छैन। अब यहाँ हिजो गुरुले पुरस्कार पनि दिनुभयो भन्ने वाक्यमा गुरु चाहिँ कर्ता भएपछि यो हिजो चाहिँ के भयो? उद्देश्य विस्तार भयो, हो कि नै? उद्देश्य विस्तार हिजो भयो। अनि पुरस्कार पनि भन्ने जुन पद छ यो चाहिँ के भयो? विधेय विस्तार भयो। यसरी बुझ्नुभयो नि? ल अब हामी अर्को अभ्यासमा लागौँ है त। ल यहाँ हेर्नुहोस्, अब यहाँ एउटा गद्यांश दिएको छ। मेरो छोरो नन्दन कविता लेख्छ, उसका कविता निकै राम्रा हुन्छन्। नानीकी छोरी आकृति भने मिठो गीत गाउँछिन्। यस पटकको कार्यक्रममा उनीहरूले रमाइलो गरे भन्ने जुन वाक्यहरू दिएको छ हो, ती वाक्यहरूबाट चाहिँ उद्देश्य र विधेयका साथसाथै उद्देश्य विस्तार र विधेय विस्तार पत्ता लगाउनु पर्नेछ भनेपछि अब के होला यो चाहिँ अब तपाईहरु छलफल गर्नुहोस् है त। अब म चाहिँ सर वाक्य पढ्छु, त्यसपछि यो के होला भन्ने कुरा भनौँ है त। अब अहिले चाहिँ उद्देश्य र विधेय मात्रै पत्ता लगाउँ है त। भनेपछि यहाँ हेर्नुहोस् त, मेरो छोरो नन्दन कविता लेख्छ भन्ने वाक्यमा हेरौँ ल। यो वाक्यमा हेर्दाखेरि चाहिँ उद्देश्य कुन हो अनि विधेय कुन होला ल भन्नुहोस् त। होला, अब एकदम सही छ है। उद्देश्य भनेको हेर्नुहोस् त को छ? नन्दन छ भने विधेय भनेको को छ त? लेख्छ भन्ने छ, हो कि होइन? कति राम्रो। अब हेर्नुहोस् त अर्को वाक्यमा हेरौँ, उसका कविता निकै राम्रा हुन्छन् भन्ने वाक्यमा हेरौँ ल। उद्देश्य के होला? हो, उसका भने चाहिँ उद्देश्य हो भने यसको विधेय चाहिँ के हो त? हुन्छन्, हो कि? कति राम्रो। अर्को वाक्यमा हेर्नुहोस् है त, नानीकी छोरी आकृति भने मिठो गीत गाउँछिन् मा उद्देश्य कुन होला? नानी हो, छोरी हो कि आकृति हो? ल भन्नुहोस्। यहाँ वाक्यमा गीत गाउने काम कसले गरेको छ भनेको आकृतिले हो कि होइन? ल आकृति चाहिँ के भयो? उद्देश्य भयो भने गाउँछिन् चाहिँ के छ? विधेय हुन्छ। कति सजिलो है। अब अर्को वाक्यमा हेरौँ, यसपटकको कार्यक्रममा उनीहरूले रमाइलो गरे भन्ने वाक्यमा हेरौँ है। अब सकिहाल्नुहुन्छ नि है। उनीहरू चाहिँ उद्देश्य हो भने गरे भने चाहिँ के हुन्छ? विधेय हुन्छ, हो कि होइन? ल कति राम्रो। अब उद्देश्य र विधेय पत्ता लगाइसके पछाडि अब उद्देश्य विस्तार र विधेय विस्तार भनेको त के बुझ्नु पर्यो? उद्देश्यभन्दा अगाडि जति पनि शब्द आउँछ अथवा पद आउँछ त्यो चाहिँ उद्देश्य विस्तार हुन्छ। अनि क्रियापदभन्दा अगाडि जति पनि पदहरू आउँछ त्यो चाहिँ विधेय विस्तार हुन्छ भनेर जानिसक्यौ नि। अब कति सजिलो छ हेर्नुहोस् त। यहाँ नन्दन भन्ने, यो नन्दन भन्ने चाहिँ कर्ता भनेपछि कर्ताभन्दा अगाडि के छ? मेरो छोरो छ भनेपछि के हुन्छ त? उद्देश्य विस्तारमा मेरो छोरो हुन्छ भने विधेय विस्तारमा के हुन्छ ल भन्नुहोस्? हो, कविता। कति राम्रो है। अब अर्को वाक्य हेर्नुहोस्, उसका कविता निकै राम्रा हुन्छन् भन्ने वाक्यमा उद्देश्य विस्तार कुन छ? छ त? उसका कविता निकै राम्रा हुन्छन् भनेपछि उसका भन्ने बित्तिकै यो उसका भन्ने नै कर्ता भएको कारणले गर्दा योभन्दा अगाडि केही आएको छ त? छैन। छैन भनेपछि यहाँ इन्टु आयो, हेर्नुहोस् है, छैन भनेको। अब विधेय विस्तार चाहिँ छ कि छैन? विधेय भनेको हुन्छन् भन्दा अगाडि के छ? कविता निकै राम्रा छन् नि, ती चाहिँ के हुन्छन्? विधेय विस्तार हुन्छन्, हो कि होइन? ल अब अर्को वाक्यमा जाउँ। नानीकी छोरी आकृति भने मिठो गीत गाउँछिन् भन्ने वाक्यमा कहाँ छ उद्देश्य विस्तार? ल भन्नुहोस्। हो, नानीकी छोरी आकृतिभन्दा अगाडि पनि अगाडिका शब्दहरू चाहिँ विधेय विस्तार हुन्छ भने के अरे उद्देश्य विस्तार हुन्छ भनेको थियो नि, त्यही हो। अब विधेय विस्तार हेर्नुहोस् त, भने मिठो गीतसम्म चाहिँ के हो? विधेय विस्तार भयो, हो कि होइन? अब अर्को वाक्यमा हेरौँ, यसपटकको कार्यक्रममा उनीहरूले रमाइलो गरे भन्ने वाक्यमा उद्देश्य विस्तार कहाँ छ? यसपटकको कार्यक्रममा उद्देश्य विस्तार भयो भने रमाइलो चाहिँ के भयो? विधेय विस्तार भयो। कति राम्रो भयो है, जानियो नि भाइ बहिनीहरू। ल यदि जान्नुभएको छैन हो, कहीँ कतै कन्फ्युज छ र यो भिडियोभरि कतै मिस्टेक छ अथवा गल्ती पत्ता लगाउनु भयो भने पनि कृपया कमेन्टमा लेखी पठाउनु होला, म सुधार गर्ने प्रयास गर्नेछु भन्दै आजलाई यति।